गाउँपालिकामा भएको विशेष शिक्षासँग सम्बन्धित कार्यक्रममा जोडिएका छौँ। प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे हुनुहुन्छ। आज मात्र एउटा कार्यक्रम सम्पन्न भएको छ। यहाँ कस्तो कार्यक्रम, यो कार्यक्रमको उद्देश्य के थियो र यो कार्यक्रमको प्रभावकारिता चाहिँ के छ, थोरै बताइदिनु न।
आज चाहिँ शिक्षा शाखाको पाणिनी गाउँपालिका शिक्षा शाखा आयोजनामा उत्कृष्ट विद्यार्थी र उत्कृष्ट शिक्षकहरूलाई चाहिँ सम्मानित गर्ने, पुरस्कृत गर्ने र उत्कृष्ट व्यवस्थापन समितिका अध्यक्षहरूलाई पुरस्कृत र सम्मानित गर्ने कार्यक्रम जुन हाम्रो निरन्तर वार्षिक कार्यक्रम अन्तर्गतको आजको कार्यक्रम हो। आजको कार्यक्रम खास गरी शिक्षा क्षेत्रमा चाहिँ लामो चाहिँ योगदान दिएका र लामो योगदान दिएर शैक्षिक क्षेत्रलाई गुणस्तरीयता कायम गर्नको लागि अब्बल ठहरिएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरूलाई चाहिँ पुरस्कृत गर्ने काम गरियो भने प्रतिस्पर्धाको आधारमा प्रावि, निमावि, मावि चाहिँ लेभलमा प्रतिस्पर्धाको आधारमा छात्र छात्राहरूलाई विभिन्न चाहिँ समावेशी तरिकाले उत्कृष्ट प्रतिस्पर्धी राम्रो चाहिँ विद्यार्थीलाई हामीले आज पुरस्कृत र सम्मानित गर्ने कार्यक्रम गऱ्यौँ।
जस्तो पाणिनी गाउँपालिकाले शिक्षाको क्षेत्रमा अहिले पछिल्लो समयमा के महत्त्वपूर्ण कामहरू गरेर आएको छ र आगामी वर्षका टार्गेटहरूमा कुन कुन विषयलाई चाहिँ लक्षित गर्नुभयो, आजको कार्यक्रमले के देखाउँछ?
वास्तवमा चाहिँ तपाईँले सही कुरा उठाउनु भएको छ। शिक्षा क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन चाहिँ विकासको आधार, विकासको जग र सामाजिक परिवर्तन, सामाजिक रूपान्तरणको मेरुदण्ड भनेकै शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा गरेको लगानी आजको भोलि नै त्यसले प्रतिफल देखिँदैन। जस्तो चाहिँ कृषिमा गरिएका लगानीहरू, अन्य चाहिँ क्षेत्रमा गरिएका लगानीहरू एक महिना दुई महिनामा तुरन्त प्रतिफल आउने हुनाले विभिन्न निकायहरू मानिसहरूले त्यतातिर पनि प्राथमिकता दिइरहेको अवस्थामा शैक्षिक क्षेत्रमा गरेको लगानीले 10-15 वर्षपछि मात्रै योगदान दिने, प्रतिफल प्राप्त गर्ने हिसाबले अलिकति चाहिँ प्राथमिकतामा नपार्ने चाहिँ चलन छ। आजको कार्यक्रममा हामीले चाहिँ के प्रतिबद्धता व्यक्त गरेका छौँ भने यदि साँच्चीकै चाहिँ पाणिनी गाउँपालिकालाई चाहिँ सामाजिक रूपमा समृद्ध बनाउने हो, आर्थिक रूपमा समृद्ध बनाउने हो भने शिक्षामा बढी लगानीलाई प्राथमिकता दिनुपर्छ, जोड दिनुपर्छ, शैक्षिक प्रशासनलाई अलिकति प्रभावकारी बनाउनुपर्छ, शैक्षिक क्षेत्रमा अनुगमन मूल्याङ्कनलाई अलि बढी जोड दिनुपर्छ। भन्दै गर्दाखेरि शैक्षिक क्षेत्रमा भएका गुनासाहरू जस्तो चाहिँ तपाईँका त्यहाँ बाल शिक्षक हुनुहुन्छ, त्यसै गरी चाहिँ कार्यालय सहायक, कार्यालय सहयोगीहरू हुनुहुन्छ, जसको तलबहरू कमभन्दा कम तलब चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले यो वर्ष 1200 रुपियाँ प्रति महिना वृद्धि गरेका छौँ भने आगामी वर्ष त्यसलाई अलिकति वृद्धि गरेर उहाँहरूलाई चाहिँ जीविकोपार्जन हुने तरिकाले उहाँहरूको चाहिँ पारिश्रमिक दिनुपर्छ भन्ने कुरामा पनि आज चाहिँ मोटामोटी छलफल भयो। त्यसै गरिकन शैक्षिक क्षेत्रलाई अलिकति गुणस्तरीय बनाउनको लागि आगामी वर्ष चाहिँ अलि लगानी विस्तार गर्ने, हाम्रा भौतिक पूर्वाधारहरूलाई मर्मत सम्भार भइरहेका छन् भने मर्मत सम्भारको कामहरू अगाडि बढाउने अनि शिक्षक चाहिँ समायोजनलाई पनि तुरुन्त शिक्षक समायोजन गरेर बाँकी रहेका चाहिँ शिक्षकका चाहिँ खाली दरबन्दीहरू पूर्ति गर्ने योजना चाहिँ हामीले बनाएका छौँ।
धन्यवाद। दर्शकहरूलाई जो अर्घाखाँची.com हेरेर बसिरहनु भएको छ सबैलाई पाणिनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने शिक्षा क्षेत्र भनेको चाहिँ त्यहाँ काम के भन्छ पढिरहेका विद्यार्थी भनेका आजका चाहिँ विद्यार्थी भोलिका देशका कर्णधार हुन्, समाज रूपान्तरणका वाहक हुन् र त्यहाँ शिक्षक गुरुवर्गहरूले पनि पढाइरहनु भएको छ, उहाँहरूको पनि अतुलनीय योगदान छ। शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति र पाणिनी गाउँपालिका यो चार पक्ष बिचको आपसी समझदारी समन्वयमा शैक्षिक क्षेत्रमा के के चाहिने सुधारहरू गर्नुपर्ने हो ती सल्लाह सुझाव दिनको लागि आग्रह गर्न चाहन्छु र अभिभावक वर्गलाई आफ्नो बाबु नानीले पढिरहेको विद्यालयमा निरन्तर जाने, त्यहाँका चाहिने प्रहरलाई, व्यवस्थापन समितिलाई, गुरुहरूलाई भेटघाट गर्ने, त्यहाँको शैक्षिक गतिविधिहरूको बारेमा बुझ्ने र त्यहाँ भएका कमी कमजोरीहरूलाई हाम्रो कार्यालयसम्म ल्याउने, राम्रा कामहरू भएका छन् भने त्यस्ता कामहरूलाई उजागर गर्ने, सम्मानित गर्ने, पुरस्कृत गर्ने काममा आम सरकारवालाहरूको सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु।
हामीहरू पाणिनी गाउँपालिकामा उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रमको रिपोर्ट प्रमुख प्रशासकीय अधिकृतको लिइसके पछाडि हामीहरू शिक्षा शाखामा प्रवेश गरेका छौँ। शिक्षा तथा खेलकुद शाखामा प्रवेश गरिसके पछाडि मैले यहाँको चाहिँ सबैभन्दा पहिला प्राविधिक सहायक यानि कि प्रा. स. कृष्ण प्रसाद पोखरेलबाट सुरु गर्न चाहेँ। यो सम्मान कार्यक्रमको पृष्ठभूमि कतिमाबाट सुरु भएको थियो र आजको कार्यक्रम कतिको प्रभावकारी भयो?
धन्यवाद पत्रकार आदरणीय डिआरजी सुमनज्यू। र हाम्रो यो शिक्षक विद्यार्थी तथा अभिभावक सम्मान कार्यक्रम म 2074 सालमा यस पाणिनी गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा काम गर्न आइसकेपछि साथीहरूसित सल्लाह गर्दाखेरि हाम्रो देशको जुनसुकै क्षेत्रमा समाज विकास गर्नका लागि शिक्षा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गर्ने शिक्षकहरूलाई सम्मान नगरेसम्म राम्रो हुँदैन, अगाडि बढ्दैन भन्ने आशयका साथ हामीले एउटा शिक्षक विद्यार्थी तथा यस क्षेत्रमा उत्कृष्ट काम गर्ने अभिभावकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम थालनी गरेका थियौँ।
जस्तो तपाईँ पाणिनी गाउँपालिकामा केही वर्ष शिक्षा प्रमुखै रहेर पनि चलाउनु भयो, त्यो समयमा र यो समयमा आउँदै गर्दा फिडब्याकहरू के कस्ता मिल्ने गरे?
यसमा धेरै कुरा अब हामीले पाणिनी गाउँपालिकाको म शिक्षा शाखामा आउँदै गर्दा भर्खर गाउँपालिकाको कार्यालय स्थापना हुँदै गरेको अवस्था थियो र त्यसपछि विभिन्न चाहिँ सेक्टरबाट पत्रकार क्षेत्र, अन्य विद्यालयहरू लगायतबाट हामीलाई एउटा सकारात्मक र रचनात्मक काम गर्नका लागि विभिन्न किसिमका सुझावहरू प्राप्त भए। त्यस अन्तर्गत एउटा चाहिँ शिक्षक विद्यार्थी सम्मान कार्यक्रम पनि थियो र त्यसै अन्तर्गत हामीले शिक्षा क्षेत्रमा लामो समय योगदान पुर्याउने दीर्घ सेवी शिक्षकहरूलाई, त्यस्तै उत्कृष्ट नतिजा हासिल गर्ने कक्षा 8 र 10 मा विद्यार्थीहरूलाई, त्यस्तै गरेर ती नतिजा हासिल गर्नलाई अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने कक्षा 8 का विषयगत शिक्षक, कक्षा 10 का विषयगत शिक्षकहरूलाई निज शिक्षकहरूले प्राप्त गरेको प्राप्ताङ्कको औसत अङ्कको आधारमा उत्कृष्ट अङ्क हासिल गर्ने शिक्षकहरूलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रम गरियो र मैले पाएका फिडब्याकहरू यिनै नै हुन्।
अर्घाखाँची.com हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आदरणीय सबै श्रोता अर्थात् दर्शकज्यूहरूलाई मैले यस कार्यक्रम हेरिदिनु भएकोमा हार्दिक धन्यवाद र यो कार्यक्रमको एउटा संयोजन गरेर यहाँसम्म पुर्याउनु हुने आदरणीय पत्रकार श्री डिआरजी सुमनज्यूलाई पनि धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि हामीले गर्नुपर्ने थप केही रचनात्मक कुराहरूका लागि सकारात्मक रूपमा चाहिँ यहाँहरूको जुन सुझाव रहनेछ भन्ने अपेक्षा गर्दछु।
दर्शकहरू नमस्कार, म डिआरजी सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। अहिले म पाणिनी गाउँपालिकाको शिक्षा तथा खेलकुद शाखाभित्रमा छु र पाणिनी गाउँपालिकाले आजै मात्र उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम सम्पन्न गरेको छ। 2077 साल चैत 25 गते पाणिनी गाउँपालिकामा आयोजना गरेको यो कार्यक्रम प्रभावकारिता के, उद्देश्य के र यसले भविष्यमा के नयाँ ठाउँ छोड्न सक्छ भन्ने विषयमा कुराकानी गर्नका लागि म यति बेला शिक्षा तथा खेलकुद शाखाभित्रै पुगेको छु र शाखा प्रमुख हुनुहुन्छ तेज वहादुर खनाल। के छ आजको कार्यक्रमको उद्देश्यबारे थोरै बताइदिनु न।
हामीले विशेष त यस कार्यक्रमको उद्देश्य भनेको उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम नामबाटै, कार्यक्रमको नामबाटै स्पष्ट छ। यसमा विशेष गरी विद्यार्थीहरूले र शिक्षकहरूले वर्षभरि मेहनत गरेको प्रतिफलको रूपमा गाउँपालिकाले एउटा मूल्याङ्कन गरेको हो। कार्यक्रम त्यसैमा केन्द्रित छ।
यो पाणिनी गाउँपालिकामा उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम त भयो, तर यो कार्यक्रममा मापदण्ड चाहिँ के थियो, न्यूनतम के आधार पुरा गर्यो भने सम्मान पाउने व्यवस्था थियो?
हामीले यसको मापदण्ड निर्धारण गर्दाखेरि अहिले स्थानीय तहमा कक्षा 8 को अन्तिम परीक्षा, आधारभूत तहको अन्तिम परीक्षा प्रत्येक स्थानीय तहले लिने व्यवस्था छ। सोही अनुसार त्यसमा उत्कृष्ट भएका विद्यार्थीहरू र यसै माथिल्लो सरकारले अर्थात् यस वर्ष चाहिँ विद्यालयले स्वयं परीक्षा स्थापना गरेको थियो, त्यसमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई नै आधार मानेका थियौँ। यसै गरी कक्षा 11 र 12 मा उत्कृष्ट भएका विभिन्न विधागत यहाँ खुल्ला माध्यमिक विद्यालय सञ्चालित छ, प्राविधिक धारतर्फ सञ्चालित छ, त्यसमा उत्कृष्ट भएका विद्यार्थीहरूलाई आधार मानेका थियौँ। र अहिलेको यो पछिल्लो समयमा अत्यन्तै प्रतिस्पर्धा विद्यार्थीमा रहेको हुनाले सबै पक्ष समावेश गर्नुपर्छ भन्ने किसिमले हामीले दलित, जनजाति र अन्यतर्फ भनेको ब्राह्मण र क्षेत्रीतर्फका सम्पूर्ण विद्यार्थीहरूलाई समेट्नुपर्छ भन्ने किसिमले क्याटेगोराइज गरेर यहाँका विद्यार्थीहरूलाई सम्मान गरेका थियौँ।
म अब तपाईँसँग तथ्यगत रूपमा जान चाहन्छु, कति विद्यार्थीलाई कति शिक्षकलाई सम्मान गरियो र कुन कुन विद्यालयलाई उत्कृष्ट क्षेत्रमा राखियो र उत्कृष्ट हुनुको आधार चाहिँ के छ?
उत्कृष्ट शिक्षक चाहिँ हामीले सम्मान गर्दाखेरि शिक्षकहरूको एक वर्ष बढीको त्यो जुन उपलब्धि, विद्यार्थीले सिकेको उपलब्धि नै शिक्षकको उपलब्धि हो। अर्थात् विद्यार्थीले प्राप्त गरेको अङ्कलाई औसतमा मानेर सबैभन्दा बढी अङ्क जुन शिक्षकले लिनुभयो, जुन विद्यालयका शिक्षकले लिनुभयो, त्यही अनुसार विषयगत रूपमा माध्यमिक तहका चाहिँ 6वटा मुख्य विषयका चाहिँ शिक्षकहरू सम्मानित हुनुभएको छ र यसै गरी कक्षा 8 का चाहिँ 5 जना शिक्षकहरू सम्मानित हुनुभएको छ। त्यसमा सबैभन्दा यो पालिकाकै उच्चतम अङ्क ल्याउनु भएका शिक्षकहरूलाई सम्मान गरियो। र यसै गरी हामीहरूले लामो समय अवधिसम्म विद्यालयमा व्यतीत गर्नुभएको जुन समय व्यतीत गर्नुभयो शिक्षणमा र विद्यालयको कार्यमा समय व्यतीत गर्नुभयो, त्यस्ता 5वटा प्रहरू जुन यो आउँदो शिक्षा दिवसभन्दा अगावै अवकाश हुने शिक्षकहरूलाई चाहिँ सम्मान गऱ्यौँ। अनि अर्को भनेको गत वर्षको शिक्षा दिवसभन्दा पछाडि सेवानिवृत्त भएका शिक्षकहरूमध्येबाट छानेर 5जना चाहिँ सेवानिवृत्त शिक्षक र 1जना कर्मचारीलाई चाहिँ सम्मान गरी 6जना अवकाश प्राप्त अर्थात् अवकाश भइसक्नुभएका र हुने शिक्षकहरूलाई सम्मान गरियो। यसै गरी अनि विद्यालयलाई अनि विभिन्न समयमा लामो समय अवधिसम्म अत्यन्तै सहयोग गर्नुहुने पूर्व विद्यालय व्यवस्थापन समिति तथा शिक्षाकर्मी तर्फबाट 6जना सम्मान गरेका थियौँ। र तथ्यगत रूपमा विद्यार्थीतर्फ जाने हो भने विद्यार्थीहरूमा चाहिँ 25जना विद्यार्थी आज सम्मानित हुनुभएको छ, जसतर्फ कक्षा 8 अर्थात् आधारभूत तहको अन्तिम परीक्षामा उत्कृष्ट हुने 7जना विद्यार्थी र एसईको परीक्षामा उत्कृष्ट हुने धेरै विद्यार्थीको नम्बर बराबर आएको छ। 3.95 जिपिए लिने विद्यार्थीहरूको सङ्ख्या धेरै भएको हुनाले 11जना विद्यार्थी कक्षा 10 अर्थात् एसईको परीक्षातर्फबाट सम्मानित हुनुभयो। यसै गरी 11 र 12 को संयुक्त परीक्षातर्फ उनीहरूको ट्रान्सक्रिप्टको आधारलाई लिएर 11 र 12 को संयुक्त नतिजामा एकजना छात्रा उत्कृष्ट हुनुभयो र छात्रातर्फ फेरि बराबर अङ्क आएको हुनाले 2जना सम्मानित गरियो। अनि मैले अघि पनि बताइसकेँ यहाँ खुल्ला माध्यमिक विद्यालय एउटा छ भनेर, त्यसमा अध्ययन गर्ने उत्कृष्ट एकजना विद्यार्थीलाई चाहिँ सम्मान गरियो। र त्यहाँनिर त्यही विद्यालय शिवमदन माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ फेरि कृषि जेटिएको पढाइ पनि हुन्छ, त्यो जेटिएतर्फ उत्कृष्ट हुने एकजना अर्को विद्यार्थीलाई पनि त्यहाँबाट सम्मानित गरियो। र हरिहर संस्कृत तथा साधारण माध्यमिक विद्यालयमा प्राविधिक धारतर्फ पनि कक्षा सञ्चालन हुन्छ, त्यसमा कक्षा 10मा उत्कृष्ट हुने एकजना विद्यार्थी सम्मान गरियो र कक्षा 11 र 12 पनि त्यहाँ पढाइ हुने भएको हुनाले 11 र 12 को संयुक्त नतिजामा उत्कृष्ट हुने एकजना विद्यार्थीलाई गरी जम्मा जम्मी 25जना विद्यार्थीहरूलाई चाहिँ सम्मान गरेका थियौँ। यसै गरी अनि नमुना विद्यालय हाम्रो पाणिनी गाउँपालिकामा एउटा मात्र छ र प्राविधिक धारतर्फ अर्थात् खुल्ला माध्यमिक चलेको एउटा मात्र विद्यालय शिवमदन माध्यमिक विद्यालय भएको हुनाले त्यहाँका प्रज्यूहरूलाई पनि हामीले सम्मान गरेका छौँ। र यसै गरी आधारभूततर्फ महिला प्रमध्येबाट एकजना सम्मान गरेका छौँ। यस्तै विद्यालय सहयोगी मध्येबाट 2जना सम्मान गरेका छौँ। बाल शिक्षक अर्थात् जुन इसिडीमा पढाउने शिक्षिकाहरू अर्थात् शिक्षकै भनौँ, उहाँहरूलाई चाहिँ 2जना सम्मानित गरेका थियौँ।
समग्रमा पाणिनी गाउँपालिकाको शिक्षा क्षेत्रमा लगानी गरेको अथवा शिक्षा क्षेत्रमा अहोरात्र खटेको र विद्यालय र विद्यार्थीको भविष्यमाथि सही तरिकाले के गर्नुपर्छ भनेर लागेको व्यक्तिको योगदान पुराका आधारमै यी सम्मान गरिएको छ। यही
हो, अत्यन्तै त्यही नै हो। हामीले वस्तुनिष्ठ मूल्याङ्कन गरेका छौँ। विद्यार्थीको प्राप्त आएको नतिजालाई हामीले यहाँनिर औसत सिकाइ उपलब्धि यहाँ तयार गर्छौँ र त्यसमध्ये सबैभन्दा जसको बढी आयो उही शिक्षक नै सम्मानित हुनुभएको छ। त्यसमा कुनै पनि बराबर अङ्क आयो भने हामीले डबलै सबै दुईजनालाई नै सम्मान गर्ने प्लान गरेका थियौँ। यद्यपि नम्बर दोहोरिएको थिएन, त्यस कारणले गर्दाखेरि त्यस्तो शिक्षकमा चाहिँ दोहोरो नम्बर बराबर जुन्ने गरी आएन, तर एसईको विद्यार्थीमध्येबाट दोहोरो अङ्क आउने एउटै अङ्क चाहिँ धेरै विद्यार्थी आएको हुनाले धेरै विद्यार्थी पनि सम्मानित हुनुभएको थियो। र मैले भन्दै गर्दाखेरि कक्षा 1 देखि 5 सम्म जुन हाम्रो विद्यार्थीको चाहिँ आधार तयार गर्ने भन्छौँ, प्राथमिक तहको तहमा जहाँ विद्यार्थीले पढे र त्यहाँ 1 देखि 5 सम्म मात्र सञ्चालित छ। 6 देखि 10 अर्थात् 6 देखि 8 कक्षा पढ्नका लागि अन्यन्त्र विद्यालयमा जानुपर्छ। त्यहाँको त्यो जग बसालेको अर्थात् आधार तयार गरेका मध्येबाट पनि त्यहाँनिर पढेको विद्यार्थी अन्यन्त्र गएर पनि कक्षा टप गरे अर्थात् कक्षा 10 र 8 मा चाहिँ उत्कृष्ट भएको छ भने त्यो विद्यार्थीले कहाँ कुन विद्यालयमा गएर पढेको हो 1 देखि 5 सम्म हो, त्यहाँको शिक्षक समेत हामीले सम्मान गरेका छौँ। त्यस अन्तर्गत चाहिँ प्राथमिक विद्यालय अर्थात् आधारभूत तह 1 देखि 5 सम्म सञ्चालित अन्तर्गतका विद्यालयका शिक्षक तथा प्रमध्येबाट 10 जना पनि सम्मानित गरेका छौँ।
यो आज सम्मान गर्दै गर्दा सम्मानित हुने व्यक्तिहरूले के के पाउनुभयो?
विशेष गरी राम्रो प्रश्न पनि गर्नुभयो। अब सम्मानित हुँदै गर्दाखेरि अर्थात् पुरस्कार के लिनुभयो र पालिकाले कस्तो गर्यो भन्ने हो। हामीसँग अब सीमित स्रोत साधन अर्थात् बजेटको सीमामा रहेर जति सकिन्छ कार्यक्रमलाई प्रभावकारी बनाउनका निम्ति हुन त तपाईँको 5 जनाका अगाडि एकजना व्यक्तिलाई उम्माएर सेवासी दिएर ताली पड्काए पनि त्यसलाई चाहिँ सम्मानका रूपमा लिन सकिन्छ। यद्यपि हामीले सानो पुरस्कारको रूपमा कक्षा 8मा उत्कृष्ट हुने विद्यार्थीलाई एक दर्जन कापी, एउटा ज्योमेट्री बक्स, एउटा एटलस र एउटा कलम दिएका थियौँ। कक्षा 10 अर्थात् एसईईमा उत्कृष्ट हुनेलाई चाहिँ एउटा डिक्सनरी अनि एउटा डायरी र एउटा त्यो के भन्छ कलम दिएका थियौँ। अनि यस्तै गरेर कक्षा 11-12मा हुनेहरूलाई चाहिँ एउटा ख्यातिप्राप्त पुस्तक अर्थात् अहिले भर्खर मात्र जुन छनौट भएको थियो मदन पुरस्कारबाट छनौट भएको महारानी पुस्तक भन्ने छ, त्यो चाहिँ 11-12मा जुन उत्कृष्ट भएका विद्यार्थी 7 जनालाई चाहिँ सम्मानित गरेका थियौँ। र यता पूर्व विद्यालय व्यवस्थापन समिति र शिक्षाकर्मीतर्फका 6 जना व्यक्तित्वज्यूहरूलाई दोसाल्ला र डायरी र कलम चाहिँ वितरण गरेका थियौँ। अर्थात् त्यो पुरस्कारको रूपमा अर्थात् सम्मानको रूपमा चाहिँ ती सामग्रीहरू दिएको थियो। र जुन नतिजाका आधारमा उत्कृष्ट हुनुभएको छ र सेवा निवृत्त हुनुभएको छ, जुन अवकाश हुँदै हुनुहुन्छ, त्योमध्ये 34 जना शिक्षकहरूलाई चरेसको थाल, एउटा डायरी र एउटा कलम र खादासहित सम्मान गरेका थियौँ र साथसाथै प्रमाणपत्र सम्पूर्ण यो मैले बताएको विवरणलाई प्रमाणपत्रसहित सम्मान गरेका थियौँ।
धन्यवाद दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकाको शिक्षा तथा खेलकुद शाखामा छौँ र आजै मात्र पाणिनी गाउँपालिकाले पाणिनी गाउँपालिकाका उत्कृष्ट शिक्षक र विद्यार्थी सम्मान गरेको छ र त्यही विषयमा केन्द्रित रहेर मैले यतिन्जेलको चाहिँ भलाकुसारी विशेष गरेर यसै शिक्षा शाखाका प्रमुख हुनुहुन्छ तेज वहादुर खनालसँग चाहिँ लिएको छु र विस्तृत रिपोर्ट मैले यसभन्दा पछाडि पनि ल्याउने छु। र अन्त्यमा अर्घाखाँची.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम जुन हामीले गरेका थियौँ आज शिक्षक तथा उत्कृष्ट शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम भनेर, यसले गर्दाखेरि जुन विद्यालयमा अध्यापनरत शिक्षक शिक्षिकाहरू लगायतको टिमहरू हुनुहुन्छ, अर्थात् विद्यालयमा लामो समयसम्म सहयोग गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिमा बसेका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घमा बसेका पदाधिकारीज्यूहरू र समग्र शिक्षाप्रेमी महानुभावहरूलाई हामीहरूले जति सक्दो सीमित स्रोत साधनमा रहेर बजेटले भ्याएसम्म यस वर्ष चाहिँ वस्तुनिष्ठ मूल्याङ्कन गरी र समग्र पक्षलाई समेट्ने गरी चाहिँ सम्मान गरेका थियौँ। यसले गर्दाखेरि अध्यापनरत शिक्षक र पढिरहेको विद्यार्थीलाई एउटा मनोबल उच्च राख्नका लागि एउटा पालिकाले कदर तथा सम्मान गरेको छ। यस्तो कार्यक्रम अब आउँदा वर्षमा पनि निरन्तरता दिइनेछ र शिक्षाको क्षेत्रको लागि मनोबल उच्च राख्ने एउटा कार्यक्रमको रूपमा मैले यसलाई लिएको छु। र यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूको चाहिँ सुझाव पनि त्यही किसिमको आउनेछ र हजुरहरूले दिएका सुझावहरूलाई अनुसरण गर्दै आउँदो कार्यक्रमको चाहिँ हामीले योजना बनाएर अझ अहिले भएका कमी कमजोरीहरूलाई तिनी हटाउँदै अर्को वर्ष अझै प्रभावकारी कार्यक्रम गर्न सकौँ भन्न चाहन्छु। र दर्शकवृन्दहरूलाई यसमा भएका केही कमी कमजोरी भए सुझावको रूपमा दिनुहोला भन्न चाहन्छु।
धन्यवाद दर्शकहरू, हामीले तपाईँको बिचमा नयाँ र ताजा रिपोर्ट ल्याइ नै रहनेछौँ। यतिन्जेलको रिपोर्टिङ भने मैले यहाँनिर बताउन चाहन्छु। क्यामेरामा चलनाथ पौडेलका साथ टिआरटी सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, दुर्गाफाँट, अर्घाखाँची।